ए ए ए पानी आयो, पानी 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 माथि भलायो भलायो साथीहरू, बगाउँछ होला, खुट्टा पनि धुनु पर्यो। ए साथी एकछिन एकछिन, खोलाले बगाउँछ है, खोलाले बगायो, खोलाले बगायो, खोलाले बगायो, खोलाले बगायो, खोलाले बगायो मलाई, खोलाले बगायो, खोलाले बगायो, खोलाले बगायो, खोलाले बगायो, खोलाले बगायो, मासाला खोलाले बगायो होइन, दामी खोलाले बगायो मलाई, खोलाले बगायो, पानी आयो, पानी आयो, पानी पानी आयो, एकछिन एकछिन पानी आयो, खोलाले बगाउँछ है, खोलाले बगाउँछ, खोलाले बगाउँछ है। ओके सालन्नै खोलाले यतिखेर चाहिँ यो साउन आज 7-8 गते हो, यो खोलामा मान्छे हिँड्न सकिँदैन थियो। के गरेको यो प्रकृतिले साह्रै ठगिरहेछ क्या हामीलाई। मान्छेले भएदेखि कति हामीले चाहिँ जेल नेल गरिन्थ्यो होला, खत्तम भयो यो। यस्तो पनि हुँदो रहेछ। थेत्तेरिका, खोलामा पानी छैन, खेत फुटेर पटपट्दी छ, के गर्नु खोजेको? मान्छे पापी भएको कि मौसम परिवर्तन भयो कि? अब मङ्सिरमा धान रोप्नु त होला नि होइन साथीहरू? अघि माथि मैले भनिसकेँ तपाईँहरूलाई, खोलाले बगायो मलाई, झन्डै झन्डै बगायो। जाउँ अब। ए रोपारेहरू धान धान छिटो रोपा, छिटो छिटो हात चलाऊ है, छिटो हात चलाऊ। यहाँनिर अहिले फेरि पानी सुक्छ अनि खोलामा पानी पनि छैन। अलिकति अहिले चाहिँ मागेर लिएको पानी, त्यो पनि बटुकोमा, खोलामा पानी हाल्नु पनि छैन। खै खाजा खानुपर्छ है, खाजा खानुपर्छ है साथी हो, छिट्टो गरेर है। ल ल पानी आयो, पानी आयो, रोपा है रोपा भनेर भनौँ भने पानी परेको छैन होइन। रोपारे पनि कहाँबाट ल्याउनु होइन, धान रोप्नु पनि छैन, बिउ बारीमा त्यस्तो छ, बिउ पहेँलो डढिसक्यो। अनि तपाईँको उता बिउतिर देखाउनु त बिउ त्यस्तो छ। खाजा खानु है सीता सङ्गीता आऊ है खाजा खानु भनौँ भने पानी परेर धान रोपेको होइन होइन। अनि त्यहाँबाट चाहिँ नि यस्तो अब यस्तो भएपछि चाहिँ कहाँबाट धान खानु, कसरी धान खानु, खाइन्छ धान, खाइन्छ, खाइँदैन, भोकले मरिने रहेछ। यस्तो छ। यहाँ मकै छर्नुपर्छ भनेर भनौँ भने पानी पर्छ भनेर आँट छ। ए अचम्म पो छ त, आज राति पानी पर्छ, झन्नै बिजोग भयो, झन्नै बगायो, झन्नै बगायो, झन्नै बगायो भनौँ भने पानी परेन। ल है सबैजना जानु ल भनेर बिदा गराउने मान्छे छैन, पानी परेको भए पो। ल ल बाई बाई। यहाँ चाहिँ अलिकति पानी छेकेर अलिअलि पलाएको पानीले 2 फोक्टा 3 फोक्टा बनाउँदै हुनुहुँदो रहेछ यहाँ जग्गा धनीले। यहाँ बाँकी सबै खेतीयोग्य खेत हो, धान फल्ने खेत हो, पानी छैन। आकाशबाट पानी नपरेपछि त्यो माथि देखिएको जङ्गलको रुखपातको जराबाट पानी नै आउँदैन, अनि त्यहाँबाट कहाँबाट हुन्छ त? यो सबै मरुभूमि जस्तो होला जस्तो छ यसपालि। 80 सालको लगभग 3 वर्ष अगाडि पनि यस्तै भएको थियो, 79 सालतिर होला। भदौ लागेपछि मात्रै धान रोपिएको थियो। यसपालि पनि त्यस्तै हुने सम्भावना देखिएको छ। आकाश यस्तो हेर्नु न कस्तो घाम लागिरहेछ, यस्तरी घाम लागिरहेछ, सबै आकाश चाहिँ खुल्ला छ, हिउँद मास जस्तै चाहिँ पुरै आनन्दसँगले चाहिँ बसिरहनु भएको छ, सेतो बादल छाइरहनु भएको छ। अनि यो मान्छेले हो भने कति जरिमाना चाहिँ पर्थ्यो होला, जेल नेल पर्थ्यो होला यो मौसमलाई। मान्छेले हो भने त राम राम गाह्रो हो। जताततै तलतिर हरियो जङ्गल छ, ती हरियो जङ्गल माथिबाट नबर्सिन्जेलसम्म कहाँबाट पानी पलाउँदो रहेछ। यो भल छेकेर पानी परेर मूल फुटेर यो आसमा त मान्छे त मरिने रहेछ नि त, होइन त? यस्तो गाह्रो हुँदो रहेछ। ऊ तल हुटिट्याउ कराउँथ्यो, हुटिट्याउ कराएर पानी पर्छ अरे भन्छन्, भ्यागुता कराएर पानी पर्यो अरे पर्छ अरे भन्छन्, भ्यागुताको पानी परेन भने भ्यागुताको बिहे गरिदिनु पर्छ अरे भन्छन्, भ्यागुताको बिहे पनि कतिले गराए पनि होला, गरेको पनि देखियो, खै त पानी पऱ्यो। यस्तो बिजोग छ, यो सबै मरुभूमि जस्तो भइसक्यो। हेर्नुहोस् त, बाँचिहाल त सकिन्न होला बाँच्नलाई। चाहिँ तपाईँको झार मार्ने चाहिँ धान रोप्नुभन्दा अगाडि आलीमा लाउन लिएर आएको 1 महिना 2 महिना भइसक्यो। यो चाहिँ धान रोपिसकेपछि लाउनु पर्ने, यो चाहिँ धान रोप्नु पाइएन, पानी पनि परेन तपाईँको चाहिँ साथीहरू। अब के गर्नु, सुत्नु? म खर्च गरेर राखिरहेको छु धान, त्यस्तो मौसम चाहिँ पानी पर्दैन, म सुतेँ ल। अब सुत्छु, म सुत्छु, सुतेँ सुतेँ, बाई बाई साथीहरू, बाई।